सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे आम जनताको लागि एक दुईवटा कुराहरू हामी लिएर आएका छौँ र हाम्रो पार्टीले 4 तारिक सेप्टेम्बरको दिन श्रीमान गणेश राई हाम्रो पार्टीको चिफ कोअर्डिनेटरको नेतृत्वमा एउटा टोलीले हाम्रो सिक्किमको मुख्य सचिव चिफ सेक्रेटरीको अफिसको भ्रमण गरेको छौँ र त्यो दिनको हाम्रो मुद्दालाई लिएर हामी तपाईसँग केही कुरा गर्न लागिरहेका छौँ र हामीले विशेष गरी त्यो दिनको दिन अनुसार हामीले कुरा राखेका छौँ चिफ सेक्रेटरीलाई कि जति पनि हाम्रो रेगुलर गर्ने जति मेमोरेन्डम थापेका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको एउटा नोटिफिकेसन निकालेको थियो, जुन चाहिँ पहिलाको सरकारमा जति पनि उनीहरूको अर्डरहरू जब अर्डर रेगुलरको अर्डरहरू इस्यु भएको थियो, त्यो अर्डरहरू सबै क्यान्सल भएर 1 तारिक जनवरी सरी 1 तारिक अगस्तदेखि नयाँ मेमोरेन्डम इस्यु गरेर दिने र त्यसको लागि विशेष गरी विधायक विधायिकाको एनओसी लिनुपर्ने भन्ने कुराको हामीले यो उठाएका छौँ। यो सरासर गलत हो। जुन हाम्रो सिक्किम सर्भिस रुल मुताबिक 1974को रुल मुताबिक कुनै पनि एनओसी चाहिन्छ भने त्यो चाहिँ हेड अफ the डिपार्टमेन्टबाट चाहिन्छ र यो चाहिँ एमएलए को कुनै पनि एमएलए को एनओसी चाहिँदैन भनेर मुख्य सचिवको अफिसबाट हामीलाई जानकारी भएको छ। र यसरी अप्रजातान्त्रिक प्रणालीलाई स्थापित गर्दै वर्तमान सरकारले जति पनि नयाँ मेमोरेन्डम बाँड्दाखेरि एनओसी ल्याउनुपर्छ विधायक विधायिकाको भनेर जुन प्रकारको एउटा अप्रजातान्त्रिक प्रणालीलाई फेरि स्थापित गर्ने कोसिस गरेको छ, यसको लागि हामीले पत्रचार गरेका छौँ र यो अनुसार यो मुद्दालाई त्यो दिन 4 तारिक उठाए बापत 5 तारिक 6 तारिक अनि 7 तारिकको बादमा शनिबार छुट्टी भएको नाताले आज हामीले एउटा टोलीले फेरि आज चिफ सेक्रेटरीको अफिसमा भ्रमण गरी जानकारी लिँदाखेरि त्यो हामीले दिएको पत्र मुताबिक उनीहरूले डिओपीलाई अगावै चिठी काटिसकेको हामीलाई जानकारी दिनुभएको छ र त्यो चिठी अन्तर्गत कुनै पनि कर्मचारीले एमएलए को रिकमेन्डेसन दिनु नपर्ने र भनेर डिओपीलाई डाइरेक्सन दिइसकेको छ। र त्यस कारणले गर्दा यो मुद्दामा तपाईहरू आम जनतालाई हामी यति नै भन्न चाहन्छौँ कि अब यो पत्र मुताबिक यो जुन चिफ सेक्रेटरीले जुन पत्रचार गरेको छ डिओपीलाई, यो मुताबिक तपाईहरूले कुनै पनि एमएलए कोबाट एनओसी लिनु पर्ने दरकार छैन भन्ने हामी तपाईहरूलाई जानकारी दिन चाहन्छौँ। अनि यसरी नै हामीले उठाएको मुद्दाहरूमध्ये कन्ट्र्याक्टरहरूको जति पनि कामहरू छ त्योमा पनि एमएलए को एनओसी चाहिन्छ भनेर माथिबाट भनेको छ भनेर जुन प्रकारको एउटा दग्दी दिने कामहरू भइरहेको छ, यो विषयमा पनि हामीले चिफ सेक्रेटरीलाई चढाइसकेका छौँ र यो मुद्दामा उहाँहरूले गफ भइरहेको र 2-4 दिन बादमा नै हामी यसको लागि पनि कुरा राख्नेछौँ भनेर हामीलाई आश्वासन दिनुभएको छ। र हामी भन्न चाहन्छौँ सिक्किमेली आम जनतालाई, हामी सिटिजन एक्सन पार्टीले 2024को आम चुनावमा हिस्सा लिए तापनि हामीलाई जनमत नदिएर अथवा हामीलाई यस्तो ठुलो जनसमर्थन नभएको कारणले गर्दा हामी सत्तामा पुग्न त के, हामी एउटै पनि आफ्नो सिट बचाउनमा जनताले सहयोग नगरेको कारणले गर्दा हाम्रोमा यो ठोसै जिम्मेवारी पनि हाम्रो लागि होइन। तर पनि हामी चाहन्छौँ हामी एउटा विपक्षीको भूमिका निभाउँ। त्यस कारणले गर्दा आजको दिनमा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ र विशेष गरी हामी जनताको दुःख पीडालाई सधैँ अगाडि राखेर हामीले त्यो समस्याको समाधान खोजिरहने सिटिजन एक्सन पार्टीको नीति भएको कारणले गर्दा हामी यहाँबाट सम्माननीय मुख्यमन्त्री वर्तमान सिक्किम सरकारलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। इलेक्सन भन्दा अगाडि हामीले कुनै पनि यो नयाँ लागि ओएफओजीको नोकरीको लागि तलबहरू पाइँदैन, भरोसा नगर्नुहोस् भन्दाखेरि उहाँले विपक्षीले चिन्ता गर्नु पर्दैन, हामीले पैसा छुट्याइसकेको छौँ 3 महिनाको लागि भनेर उहाँले भन्नुभएको थियो। र त्यो 3 महिनाको तलब पनि धेरै अगाडि नै पाउँथ्यो होला, पाउनुहुन्थ्यो होला हाम्रो कर्मचारीले भन्ने आशामा थियौँ, तर पनि त्यो सम्भव भएन सरकारमा आइसकेपछि। र तपाईहरुलाई म बिन्ती गर्न चाहन्छु र तपाईहरुको कुरामा विश्वास गरेको छ सिक्किमे जनताले। तपाईहरु अहिले भन्छ ल्यान्डस्लाइड भिक्टोरी जुन चाहिँ तपाईहरुले पाउनु भएको छ, यो अन्तर्गत तपाईहरुले त्यो जति पनि कर्मचारीहरू छ उनीहरूको घरमा दुःख छ, अभाव छ, बाँकीले घेरिसकेको छ, उनीहरू दिनौं भाडा तिर्दा तिर्दा उनीहरूको हात र मुख जोड्न साह्रो परेको छ, डुक्कु भात जोड्न साह्रो परिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई हामी यो वर्तमान सरकारलाई हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ कि तपाईलाई विश्वास, तपाईको माथि रहेको विश्वास र आस्थालाई चाहिँ अनि भरोसालाई टुट्न नदिकन यी कर्मचारीहरू पनि शीघ्रभन्दा शीघ्र उनीहरूलाई आफ्नो पाउनुपर्ने तलबहरू समयमा दिए भने उनीहरूको पनि केही भलो हुन्थ्यो होला। कारण गान्तोक जस्तो महँगाईमा बसेर गरिब जनताहरूको नानीहरूले धेरै भाडाहरू ऋणमा लिएर तिरिरहेका छ र उनीहरूको खानपानको सामग्रीहरू पनि बाँकीमा उठाइरहेको कारणले गर्दा आम जनमानिसमा साह्रै कहाली लाग्दो अवस्था भएको कारणले गर्दा हामी एउटा विपक्षी भए तापनि हाम्रो मुद्दालाई पनि हेरेर तपाईले झट्टभन्दा झट्ट ती ओएफओजीका नानीहरूलाई पनि वेतन दिनुहुन्छ होला भन्ने आशा छ। कारण जति पनि हाम्रो पुरानो तपाईहरूको पहिलाको सरकारमा हाम्रो विपक्षी पार्टीमा हिँड्नेहरूको त सबै नोकरी निकालिसक्नु भएको छ। Your job is no more required भनेर निकालेर तपाईहरूले कामबाट निकालिरहनु सक्नुभएको छ। र हिजो अस्तिको इलेक्सन पछाडि तपाईहरूको डरलाग्दो जितपछि पनि तपाईहरूले सबै विपक्षी पार्टीलाई सघाउनेहरूको त नोकरीबाट निकालिदिइसकेपछि रहल पहल अब तपाईहरू सम्पूर्ण एसकेएम पार्टीमा सघाउने र उनीहरूको सपोर्ट, तपाईहरूको सपोर्टरहरूको मात्र नानीहरू त्यहाँ नोकरीमा भएको कारणले गर्दा हामी तपाईहरू जुनै पनि पार्टीको सपोर्टर होस्, तिनीहरू हाम्रो सिक्किमको जनता हुन्, निमुखा हुन्, उनीहरूकोमा एउटा आँट छैन, उनीहरूको शब्दहरू खोसिएको छ डरको कारणले गर्दा उनीहरू एकदमै चिन्तित छ। त्यसकारणले हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ उनीहरूको पनि झट्टभन्दा झट्ट वेतन दिया जाओस् भनेर हामी यहाँबाट तपाईहरूलाई बिन्ती गर्न चाहन्छौँ। धन्यवाद। तलबहरू पाइँदैन, भरोसा नगर्नुहोस् भन्दाखेरि उहाँले विपक्षीले चिन्ता गर्नु पर्दैन, हामीले पैसा छुट्याइसकेको छौँ 3 महिनाको लागि भनेर उहाँले भन्नुभएको थियो। र त्यो 3 महिनाको तलब पनि धेरै अगाडि नै पाउँथ्यो होला, पाउनुहुन्थ्यो होला हाम्रो कर्मचारीले भन्ने आशामा थियौँ, तर पनि त्यो सम्भव भएन सरकारमा आइसकेपछि। र तपाईहरूलाई म बिन्ती गर्न चाहन्छौँ र तपाईहरूको कुरामा विश्वास गरेको छ सिक्किमे जनताले। तपाईहरू अहिले भन्छ ल्यान्डस्लाइड भिक्टोरी जुन चाहिँ तपाईहरूले पाउनु भएको छ, यो अन्तर्गत तपाईहरूले त्यो जति पनि कर्मचारीहरू छ उनीहरूको घरमा दुःख छ, अभाव छ, बाँकीले घेरिसकेको छ, उनीहरू दिनौं भाडा तिर्दा तिर्दा उनीहरूको हात र मुख जोड्न साह्रो परेको छ, डुक्कु भात जोड्न साह्रो परिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरूलाई हामी यो वर्तमान सरकारलाई हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ कि तपाईलाई विश्वास, तपाईको माथि रहेको विश्वास र आस्थालाई चाहिँ अनि भरोसालाई टुट्न नदिकन यी कर्मचारीहरू पनि शीघ्रभन्दा शीघ्र उनीहरूलाई आफ्नो पाउनुपर्ने तलबहरू समयमा दिए भने उनीहरूको पनि केही भलो हुन्थ्यो होला। कारण गान्तोक जस्तो महँगाईमा बसेर गरिब जनताहरूको नानीहरूले धेरै भाडाहरू ऋणमा लिएर तिरिरहेका छ र उनीहरूको खानपानको सामग्रीहरू पनि बाँकीमा उठाइरहेको कारणले गर्दा आम जनमानिसमा साह्रै कहाली लाग्दो अवस्था भएको कारणले गर्दा हामी एउटा विपक्षी भए तापनि हाम्रो मुद्दालाई पनि हेरेर तपाईले झट्टभन्दा झट्ट ती ओएफओजीका नानीहरूलाई पनि वेतन दिनुहुन्छ होला भन्ने आशा छ। कारण जति पनि हाम्रो पुरानो तपाईहरूको पहिलाको सरकारमा हाम्रो विपक्षी पार्टीमा हिँड्नेहरूको त सबै नोकरी निकालिसक्नु भएको छ। Your job is no more required भनेर निकालेर तपाईहरूले कामबाट निकालिरहनु सक्नुभएको छ। र हिजो अस्तिको इलेक्सन पछाडि तपाईहरूको डरलाग्दो जितपछि पनि तपाईहरूले सबै विपक्षी पार्टीलाई सघाउनेहरूको त नोकरीबाट निकालिदिइसकेपछि रहल पहल अब तपाईहरू सम्पूर्ण एसकेएम पार्टीमा सघाउने र उनीहरूको सपोर्ट, तपाईहरूको सपोर्टरहरूको मात्र नानीहरू त्यहाँ नोकरीमा भएको कारणले गर्दा हामी तपाईहरू जुनै पनि पार्टीको सपोर्टर होस्, तिनीहरू हाम्रो सिक्किमको जनता हुन्, निमुखा हुन्, उनीहरूकोमा एउटा आँट छैन, उनीहरूको शब्दहरू खोसिएको छ डरको कारणले गर्दा।